हिजो हामीले परमेश्वरको वचनबारे सुन्यौँ, वचन सुन्यौँ, तर बदलिएनौँ भने त्यसले हामीलाई फाइदा छैन, काम दिँदैन। हामी के सुनेपछि त्यसलाई हामीले के गर्नु पर्यो? जीवनमा हाम्रो दिन दिनको उठबसमा एप्लाई गर्नु पर्यो। अनि त्यसो गर्यौँ भने के हुन्छ त? हाम्रो जीवनमा परमेश्वरको वचन प्रभावशाली हुन्छ। एउटा कुरा म तपाईँलाई भन्छु, तपाईँले उपवास बसेर हुनसक्छ 50 वर्ष उपवास बस्नुहोस्, परमेश्वर मलाई बदलिनुहोस् भनेर। परमेश्वरले बदलिनुहुन्न, किनभने परमेश्वरले आफूलाई बदलिने काम उहाँले तपाईँलाई नै जिम्मा दिनुभएको छ। उहाँले बदल्नुहुन्न, तर उहाँले के गर्नुहुन्छ? तपाईँलाई नयाँ जीवन दिनुहुन्छ। तपाईँको आत्मा नयाँ गरी जन्मेको छ। तपाईँको जीवनलाई बदल्ने चाहिँ के हो त? तपाईँ आफै हो। कसरी? उहाँको वचनलाई आफ्नो जीवनमा लागू गरेर। रोमी 12 अध्यायको 2 पदमा भन्छ, तिमीहरू संसारसँग एक समानको नहौ, तर उहाँको वचनद्वारा, वचन त्यहाँ छैन, तर तिमीहरू मन परिवर्तन भएर बदलिएर नयाँ हौ। हाम्रो मन बदलिनु पर्यो, अनि हाम्रो मन केवल परमेश्वरको वचनले मात्र बदलिन सक्छ। त्यसै कारण आम क्रिस्चियनहरूको जीवनमा किन परिवर्तन देख्दैनौँ? ठुलो परिवर्तनहरू देख्छौँ हामी। हिजो ऊ मूर्ति पूजा गर्दै थियो, उसको जीवन बदलियो। ऊ हिजो व्यभिचार गर्दै थियो, उसको जीवन बदलियो। ऊ हिजो जुवा खेल्दै थियो, ग्याम्बलिङ गर्दै थियो, ऊ ग्याम्बलर थियो, उसको जीवन बदलियो। ऊ हिजो रक्सिया थियो, मतुवा थियो, ऊ बाटोमा लडिहुन्थ्यो, परिवारमा अशान्ति ल्याउँथ्यो, उसको जीवन बदलियो। तर साना साना माइन्युट कुराहरू चाहिँ बदलिँदैन। ढाँट्ने, अर्कालाई अर्काको खुट्टा तान्ने, कुरा काट्ने, अर्कासँग रिसाएर अनावश्यक शब्दहरू बोल्ने, रिस इबी गर्ने, तितोपना बोक्ने, यस्ता कुराहरू बदलिएको देख्दैनौँ। त्यो ठुलो कुरा त बदलियो, तर त्यो ठुलो कुराले चाहिँ सब तपाईँको क्रिस्चियन जीवनको दिनमा दिन हिँड्ने तपाईँको क्रिस्चियन जीवनको गवाईलाई प्रभावशाली पार्दैन। त्यो वान टाइम चेन्ज हो। तर साना साना कुराहरू, झुट बोल्नु, ढाँट्नु, अर्काको कुरा गर्नु, अर्कालाई सराप्नु, रिसाउनु, लोभ लालच गर्नु, मूर्ति पूजा गर्नु, यस्ता कुराहरू चाहिँ त्यो चाहिँ हामीले परमेश्वरको वचनको अधीनमा रहेर बदल्नुपर्छ। बाइबलले त्यही भन्छ, संसारसँग एक समान नहौ। हिजो हामी संसारसँग एक समान थियौँ भने अब हामी एकसाथ हुनु भएन। त्यसको मतलब यो होइन कि अब तपाईँ बात मार्नै छोड्नुपर्छ, होइन। उनीहरूले गर्ने जुन किसिमको परमेश्वरको वचनद्वारा नमिल्ने कुराहरूबाट चाहिँ हामीले आफूलाई अलग गर्दै लानुपर्छ। आमेन। त्यो चाहिँ कसरी हुन्छ त? परमेश्वरको वचनलाई हामीले हाम्रो जीवनमा मुख्य स्थानमा राख्नु पर्यो, मुख्य स्थानमा। अनि हिजो हामीले हेर्दै थियौँ, अनि परमेश्वरको वचनले चाहिँ हामीलाई प्रार्थना गर्न सहायता गर्छ। कसरी? विभिन्न समस्याहरूमा कुन तरिकाले प्रार्थना गर्ने हो? उहाँको वचनलाई घोषणा गरेर, उहाँको वचनलाई घोषणा गरेर हाम्रो आवश्यकता र खाँचोहरूको बेलामा मैले हिजो तपाईँहरूलाई भने उहाँको वचनलाई घोषणा गरेर, रोग र बिमारको अवस्थामा उहाँको वचनलाई घोषणा गरेर, त्यसरी उहाँको वचनले हामीलाई प्रार्थना गर्न सहायता गर्छ। अनि अर्को अन्तिम खण्डमा परमेश्वरको वचनले हामीलाई के गर्छ त? मजबुत बनाउँछ परमेश्वरको वचनले। हिजो हामीले हेऱ्यौँ कि परमेश्वरको वचन शून्य मान्छेलाई म केसँग तुलना गरौँ, जसले चाहिँ गहिराइमा के गर्छ? खन्छ र जग राख्छ, होइन, चट्टानमाथि जग राख्छ। परमेश्वरको वचन चट्टान हो। यदि तपाईँ र मेरो विश्वास एक समयमा कस्तो चलन थियो भने हाम्रो देशमा क्रिस्चियन भइयो भने हामीले उहिलेदेखि चलिआएको कुराहरू गर्नु पर्दैन, विवाह पनि खर्च हुँदैन, मान्छे मरो परोमा पनि खर्च हुँदैन, अनि त्यहाँदेखि के अरे जातपात पनि मानिँदैन, सबै कुरा सहज छ। अनि अनि देवी देवता पनि मान्नु पर्दैन। कति कति हाम्रो जातिहरू देवी देवता गरेर खरानी भएको हुन्छ, कतिले विवाह गर्दा खरानी भएको हुन्छ, अनि कतिले चाहिँ जातपातको कारणले धेरै धेरै मान्छेलाई आफूलाई एकदमै सङ्कीर्णतामा होइन, एकदमै हीन भावनामा राखेको हुन्छ। अनि जो मान्छे पनि त्यहाँबाट उम्किन चाहन्छ। अनि त्यो ढुङ्गा मुढा मूर्ति पूजा बेकारको कुराहरू एउटा हामीले गर्नुपर्ने, त्यो कम्युनिस्टहरूले गर्दैन भएकै छ त, हामीले चाहिँ किन गर्ने? अब उम्किने कुनै शक्ति चाहियो, कुनै तरिका चाहियो। त्यो के भन्दा येशूलाई विश्वास गर्नु। त्यस्तो चलन थियो। अनि विवाह पनि सजिलो, लाखौँ विवाह हुन्थ्यो। हामीले त एक कार्टुन कोल्ड ड्रिङ्क्स र समोसामै पो सक्यौँ, विवाह त राम्रै भयो त। अहो, विवाह त खर्च गर्नुपर्छ, मरो परो गर्दाखेरि बार्नु नपर्ने, भोज गर्नु नपर्ने, त्यो सजिलो। यो कुराहरू के त सर्टकट हो। यो कुराहरूले तपाईँ हामी बढ्दैनौँ। त्यो हाम्रो गहिरो जग बलियो जग भएन, बलियो जग भएन। मैले यो मेरो 46 वर्षको क्रिस्चियन जीवनमा धेरै देखेँ त्यस्तो, 46-47 वर्ष धेरै देखेँ। कति चाहिँ देवी देवता गर्नु पर्दैन अरे, कुलपित्र गर्नु पर्दैन अरे भनेर आउनेहरू, कोही चाहिँ ए जातपात हामीलाई त साह्रै जातपात हीन भावना हामीमाथि आयो, हामीलाई मान्छेहरूले साह्रै हेपे, अब हामी चाहिँ यो जातपात नमान्ने कसरी क्रिस्चियन भएर भनेर आउनेहरू। अनि कसैले चाहिँ अब मरो परो गर्दा कति खर्च छ, कति खर्च होइन, ल अब यो गर्नु पर्दैन भनेर आउनेहरू धेरै मैले देखेँ। अनि लगभग लगभग 75% ब्याकस्लाइड भएर गए। समस्या आयो, तिनीहरू चाहिँ के हो त? तिनीहरू चाहिँ ढुङ्गेन माटोमा परेका बिउहरू हो। तिनीहरू उम्रिँदा उम्रे, एकछिन गिटार बजाए, मादल बजाए, ड्रम बजाए, अनि गाए बजाए, राम्रो राम्रो स्वर पनि थियो। तर जब समस्या आयो, घाम चर्केर आयो, तर जरा चाहिँ तल चिसो माटोमा नभएको कारणले तिनीहरू ओइल्याएर गए। अनि कति चाहिँ लामो अवधिसम्म सेवा सङ्गतिमा रहे, बाइबल कलेज पनि गए, तालिम पनि गरे, तर तिनीहरू चाहिँ काँडाले झ्याङ्गिएको कारण निसासिएर तिनीहरू मर्नु त मरेनन्, तर फल फलाउन सकेनन्। आज धेरै यस्ता क्रिस्चियनहरू छन् जसले चाहिँ राम्रो अध्ययन पनि गरेको छ। हाम्रो क्रिस्चियन लाइनमा थियोलोजी भन्छ होइन, धर्मशास्त्रको ज्ञान कलेजमा गएर, युनिभर्सिटीमा गएर पिएचडी पनि गरेका छन्, तर उनीहरूको जीवनबाट त्यस्तो फल जुन मानिसहरूले, आम मानिसहरूले आशा गर्छ, ए ऊ त पढेर आएको छ है, उसले के गर्छ है भनेको हुन्छ, तर केही पनि गरेका छैन। किन? तिनीहरूले धन सम्पत्तिको चिन्ता, जीवनको फिक्री, यो कुराले उनीहरू निसासिएर गयो। तर के हो त मेन कुरा? तपाईँ र मेरो जग केमा थियो? तपाईँ र मैले हाम्रो पापको क्षमा होइन केवल परमेश्वरले येशूद्वारा मात्र गर्नुहुन्छ भन्ने त्यो सत्यमा, त्यो वचनमा हाम्रो जग थियो भने के हुन्छ त? जस्तै घाम लागे पनि, जस्तै काँडा अनि झ्याङले थिचे पनि हामी निस्किन्छौँ। मलाई खानु पिउनु लाउनु केही पनि दुःख थिएन। मेरो बाबु ब्रिटिस आर्मीको क्याप्टेन हुनुहुन्थ्यो। अब अहिले हुनुहुन्छ भने उहाँ प्रभुमा सुत्नु बाबु हुनुहुन्थ्यो। उहाँ गाउँमा हाम्रो जग्गा जमिन एक डाँडै थियो। मेरो बाबुले 28 वर्ष ब्रिटिस आर्मीमा सेवा गरेको उहाँले मधेसमा किन्नु भएन, पहाडमा लगेर खन्याउनु भयो। पाँचथर जिल्लामा चारवटा मात्र चार तले घर थियो त्यति बेला, चारवटा, ती मध्येमा एउटा हाम्रो घर थियो चार तले। केही दुःख थिएन। मलाई कसैले रुपियाँ पैसाको कारण येशूलाई विश्वास गरिस् भन्न सक्दैन। मलाई रुपियाँ पैसाको दुःख थिएन। हामी आफ्नै तरिकाले, आफ्नै तरिकाको, आफ्नै हिसाबको मानिसहरू थियौँ। तर म नास्तिक भएँ, ईश्वर छैन भन्ने भएँ, भूत प्रेत छैन भन्ने भएँ, अनि हाम्रो आफ्नो कुलपित्र पनि छैन। अनि म ईश्वर नमान्ने भएर म केही साल मैले बिताएँ, 5-10 साल। मलाई त्यो ईश्वरप्रति खासै लाग्दैन त्यस्तो कुराहरू।
तर जब म निराश हताशमा गएँ, अनि मैले के रहेछ, मैले वास्तवमा ईश्वर खोजेको होइन, तर मलाई चाहिँ सान्त्वना खोजेको थिएँ, शान्ति खोजेको थिएँ। त्यो 16-17 वर्षको उमेरमा पनि म निराश र हताशमा गएको थिएँ। एक तरिकाले डिप्रेसन भन्छौँ नि, किनभने म कम्युनिस्ट थिएँ, तर नेताहरूले मैले बुझेको आइडियोलोजी भन्दा अर्कै तरिकाले व्यवहार गर्दा गर्दा निराशामा गएँ। अनि आफ्नै धर्म संस्कृतिमा लाग्ने भनेर म लागेँ। आफ्नो भाषाहरू सिकेँ, लेख्नु सिकेँ, पढ्नु सिकेँ, अनि इतिहासहरू अध्ययन गरेँ, हाम्रो लिम्बूको इतिहासहरू अध्ययन गरेँ। अनि मलाई त्यो ठिकै थियो, इतिहास, लिम्बू जातिको इतिहासको बारेमा बोल्नु पर्दा, साहित्यको बारे बोल्नु पर्दाखेरि, अनि संस्कृतिको बारेमा बोल्नु, अनि म त्यो अलिकति हुर्केपछि ईश्वर नमान्नेपट्टि लागेँ। त्यो तर म पछि आएर सिकेको। अनि संस्कृति ठिक छ, धान नाच्नु सिकेँ, हाकपारे सिकेँ, ख्याली भन्नु सिकेँ, सिकेको अलिक अर्कै हुन्छ, मर्ममा जाँदैन, तर यहाँ चाहिँ हुन्छ शब्दहरू। म त्यसरी ठिक छ। तर जब कुलपित्रको कुरा आउँछ, देवी देवताको कुरा आउँछ, त्यसले मलाई निराश बनाउँछ। किन? म हिजो देवी देवता केही छैन, कुलपित्र केही छैन, भगवान छैन, ईश्वर छैन, त्यो सब मान्छेले अरूलाई दबाउनको लागि, टाठो बाठोले अरूलाई दबाउनको लागि बनाएको मात्र हो भनेर हिजो 5-6 वर्ष मैले सिकेको थिएँ, पढेको थिएँ। अब मलाई गाह्रो भयो। अब लिम्बूको त्यो संस्कृति र त्यो साहित्य संस्कृति म ठिकै थियो, तर जब त्यो पाटामा, आत्मिक पाटामा आउँछ, आध्यात्मिक पाटामा, अनि म निराश हुन्थेँ। अनि बिस्तार बिस्तार त्यति बेला म यो साधुको पनि मैले पढ्थेँ, त्यो लिम्बूको अहिलेको साधु छ लारुम्बाको पढ्थेँ। अचानक त्यो भएपछि मलाई निराशा भयो। म जाँड रक्सी खान छोडेको थिएँ, सुर्ती भाङ खान छोडेको थिएँ, मासु खान छोडेको थिएँ। म पक्का भएपछि पक्कै हुने भनेको थिएँ। तर जब देवी देवताको कुरा आयो, म निराशमा भएँ। एक तरिकाले मेरो खुसी आनन्द पनि हराएर गयो। त्यति नै बेला मैले सानो ट्र्याक्स कसैले ल्याएर छोडिदियो। तपाईँ चिन्नुहुन्छ लाजरस थुलुङ, त्यो बुवा चाहिँ सायद उनले नघुमेको पूर्व नेपालमा कुनै गाउँ छैन होला। मेरो घरमा पनि आइपुगे। अनि उनले सानो पर्चा छोडेको थियो। अनि त्यो पर्चा चाहिँ नजानेको ईश्वरको बारेमा, यही हो कि क्या हो मैले खोजेको चाहिँ, अब नजानेको, अब सबै जानेको ईश्वर त हावा हो भन्ने मलाई थाहा छ, जति जानेको जति भगवानहरू सबै हावा हो भन्ने मलाई थाहा छ। अब यो चाहिँ नजानेको अथवा नचिनिएको ईश्वरको बारे छ, यही चाहिँ होला के भनेर मैले हेर्न थालेँ। फेरि येशू ख्रीष्टको कुरा छ। म हङकङमा बस्दा, धरानमा बस्दा धेरै क्रिस्चियनहरू देखेको मैले, तर लास्टमा त्यो अवधिमा चाहिँ मर्ता है तो क्या नहीं करता भन्ने जस्तो स्थितिमा पुगेँ। अनि मैले पढ्न थालेँ। अनि पढेपछि यो टाइम पास रहेछ जस्तो लाग्यो। अनि बिस्तार बिस्तार जम्मा 5वटा सिरिज हुन्थ्यो, 5वटा अध्ययन सिरिज। अनि एउटा सके, मलाई त्यो हावा तालै लागेको थियो। दोस्रो सकेपछि चाहिँ पहिलो तालमा कसरी सृष्टि भयो, पाप कसरी प्रवेश भयो, यस्तै कुराहरू हुन्छन्। अझ त्यो त लिम्बूकोमा पनि छ, हाम्रो पनि नावाका चाहिँ दाङमा तागेर निह भुमाङ भन्ने छ, सृष्टि गर्ने यम्बामी पोरोकमी भन्ने छ। अनि हाम्रो पनि नुवा जस्तो लेपमुहाङ भन्ने छ, जल प्रलयबाट बचाउने हिन्दूको सत्यव्रत राजा छ। त्यो मलाई त्यो कम्पेयर गरेको हावा जस्तो लागेर आयो, त्यति मलाई लागेन। किनभने त्यत्रो माउन्ट एभरेस्ट छ, त्यत्रो जल प्रलय आउँदा कसरी आयो पृथ्वीदेखि माथि 29,000 फिट पानी माथि जानु भनेको त साइन्सले पनि त्यो भन्न सक्दैन, साइन्सले पनि त्यो प्रुफ त होइन कि कम्प्रिहेन्डै गर्न सक्दैन साइन्सले पनि। अनि म साइन्टिफिक मान्छे, अनि मैले यो हावा रहेछ। तर सेकेन्ड सिरिजमा जब पापले मान्छे के भन्छ, पापले के सोच्न थाल्छ मान्छेले, त्यो पढेपछि मलाई लाग्यो म पापी रहेछु। त्यस कारण म उल्टा सुल्टा सोच्न थालेछु मैले। अहिले त्यो हामी यहाँ आउँछौँ। आएपछि अनि मैले येशूलाई घुँडा टेकेँ। मेरो घरमा पहिलो मानिस म थिएँ। अनि येशूलाई विश्वास गरेँ। के भयो कि मैले किन यो भन्न खोजेँ भन्दाखेरि मेरो जग येशू भयो, वचन भयो। अनि मलाई जीवनमा धेरै कुराहरू आयो, तर म हल्लिनँ। लडेँ होला, लडिराखिनँ। घिस्रिएँ होला, घिस्रिराखिनँ, उठेँ म। किनभने जगमाथि राखेको छु।
त्यसकारण हामी त्यो तपाईँहरूलाई पनि, तपाईँहरूले पनि यो क्रिस्चियन भयो भने त राम्रो हुन्छ भनेर मात्रै विश्वास गर्नुभएको छैन। आज माइन्ड चेन्ज गर्नुहोस्। क्रिस्चियन भएर राम्रो हुने होइन, ख्रिस्टलाई प्रभु भनेर उहाँको आज्ञा पालनमा जिउँदा राम्रो हुने। आमेन। यहाँ मात्र राम्रो भएर भएन, माथि जानु पर्यो। माथि आज 100जना क्रिस्चियनमा 90जना माथि जानु गाह्रो छ। जीवनशैली, जीवन जिउने तरिका, बोल्ने तरिका, खाने तरिका हेऱ्यौँ भने 90जना यतै संसारमा छोडेर त हुने नि, कहिले कहिले उद्धार नहुने गरिकन उनीहरू जान्छन् जस्तो लाग्छ। त्यस कारण हामी होसियार हुनु पर्यो। हाम्रो जग चाहिँ परमेश्वरको वचनमा हुनु पर्यो। हाम्रो जग चाहिँ येशूमाथि हुनु पर्यो। चट्टान उहाँ हो। त्यस कारण अभाव खाँचो आए पनि, हामीलाई खेदो गरे पनि, हामीलाई मारे पनि म येशूको मानिस हुँ भनेर हामी विश्वासमा अडिलो हुनु पर्यो। किनभने परमेश्वरको वचनले हामीलाई स्ट्रङ बनाउँछ, बलियो बनाउँछ। त्यो हावादारी कुराहरूले हामीलाई स्ट्रङ बनाउँदैन, दन्ते कथाले बनाउँदैन। नमुना र उदाहरणले कसरी बलियो हुनुपर्नेछ भन्ने देखाउँछ, तर बलियो बनाउने चाहिँ परमेश्वरको वचन रात दिन हामीले स्वीकार्नुपर्छ। मलाई थाहा छैन कतिले परमेश्वरको वचन पढेर आउनुभयो, तर परमेश्वरको वचन पढ्नुहोस्। परमेश्वरको वचन पढ्दाखेरि हरेक पल्ट परमेश्वरले सुझाउ दिनुहुन्छ, यो नगर्नु, त्यो नगर्नु, यसो गर्नु, उसो गर्नु। तपाईँले त्यति बेला, चाहे त्यो उत्पत्तिमा होस् चाहे प्रकाशित वाक्यमा, जब हाम्रो भलाइको लागि यस्तो गर्नु उसो गर्नु भनेर आज्ञाको रूपमा तपाईँ पाउनुहुन्छ, यो मेरो लागि हो, तपाईँले त्यसलाई आफ्नो बनाउनुहोस्। आमेन। अब आउनुहोस्, हामी दोस्रो अध्यायमा जाउँ। हिजो परमेश्वरको वचनमा, आज हामी परमेश्वरको बारेमा हेर्नेछौँ। को परमेश्वर? कतिपल्ट नयाँ नयाँ विश्वासीहरूले परमेश्वरलाई, हाम्रो परमेश्वरलाई, येशू ख्रिस्टलाई कृष्णसँग दान्छ। ख्रिस्ट हो नि त, ख्रिस्ट, कृष्ण ख्रिस्ट मिल्छ त, यसरी दान्छ। हाम्रो परमेश्वर त्यस्तो हुनुहुन्न। परमेश्वर हामीले बुझ्नु अथवा हामीले कल्पना गर्नु सक्ने हाम्रो क्षमताभन्दा धेरै विशाल हुनुहुन्छ हाम्रो परमेश्वर। हामीले हाम्रो परमेश्वरलाई त्यो ढुङ्गाको मूर्ति जस्तो, सुनि आएको ईश्वरीय चरित्र भएको मानिसहरू जस्तो सोच्नु हुँदैन। हाम्रो परमेश्वरले हेर्नुहोस्, अहिले 8 अरब 40 करोड मान्छे पृथ्वीमा बसिरहेको छ। हरेक सेकेन्ड यहाँनिर 6000 मान्छे जन्मिन्छ, लगभग 5500 मान्छे मर्छ एक मिनटमा होइन, हरेक सेकेन्डमा। अनि यो हरेक सेकेन्डमा मर्ने र जन्मिनेमा जन्मिने अलिक ज्यादा भएको कारणले हरेक 10 वर्ष 15 वर्षमा 1 अरब जनसङ्ख्या बढेर जान्छ। पोहोर जुनमा 8 अरब भएको, अलरेडी यहाँ 8 अरब 40-50 करोड मान्छे भइसक्यो। तर त्यो सबैको इतिहास परमेश्वरलाई थाहा छ। एक एकको परमेश्वरलाई सबै कुरा थाहा छ। किन? उहाँ सर्वज्ञानी हुनुहुन्छ, ओम्निसेन्स, उहाँलाई सबै थाहा। त्यति मात्र होइन, उहाँलाई आज कतिवटा सुँगुर मार्यो त्यो पनि थाहा छ उहाँलाई। तपाईँहरू कतिले आफ्नो जीवनमा एक ट्रक सुँगुर त खानुभयो होला, नभए नभए कुखुरा चाहिँ खानुभयो होला, सबैलाई चल्ने सबै थाहा छ उहाँलाई। किन? ओम्निसियन्स। अब सुपर कम्प्युटरले एक सेकेन्डमा 12-13 लाख फाइल हेर्छ अरे, एक सेकेन्डमा सुपर कम्प्युटरले। अब एआईले हेर्नुहोस् त, अहिले तपाईँले एआईमा "Who is DK Daniel" भनेर टाइप गर्नुहोस् त या च्याट जिपिटीमा, तपाईँले मेरो जन्मकुण्डली त्यहाँ पाउनुहुन्छ। मेरो छोराले गरेछ त्यो, कान्छो छोराले, अरे डेडीको त सबै उयो बताउँछ त, डिके दानियल को हो, के गर्छ, त्यो सबै हेर्नु त। अब एउटा कम्प्युटरले, एउटा मान्छेले बनाएको कुराले गर्छ भने त्यो बनाउने सक्ने त्यो मान्छेलाई बनाउने परमेश्वरको झन् कत्रो होला त? हामी त त्यो सक्दैन। Out of our imagination, comprehension, हाम्रो सोच र समझले बाहिर परमेश्वर त्यति विशाल हुनुहुन्छ। अनि उहाँले उहाँले होइन, उहाँको उपस्थिति महसुस गर्न नसकिने कुनै ठाउँ छैन। अहिले बाइबलमा हामी हेर्नेछौँ। अनि याकुब 11:7 भन्छ, के मान्छेले परमेश्वरको रहस्यहरू नाप्न सक्छ? परमेश्वरको रहस्य, मिस्ट्री। अहिले यो हामी बसेको पृथ्वीको वैज्ञानिकहरूको मार्समा पुगे, मङ्गल ग्रहमा पुगे मानिस, तर यो पृथ्वीको अहिले पनि प्रशान्त महासागरको गहराई फेदम गर्न सकेको छैन। फेदम भनेको चाहिँ नाप्ने, पानीको गहिरालाई फेदम भन्छ नि, त्यो नाप्ने मान्छेले अहिले नाप्न सकेको छैन। अहिले पनि मेरिना ट्रेन्च कति गहिरो छ थाहा छैन। अहिले सामान्य गहिरो भागमा माउन्ट एभरेस्टलाई यसरी समातेर हाली पठायो भने पछि जान्छ र माथि 15 मिटर माथि खाले पानी हुन्छ अरे। तर त्योभन्दा गहिरो पनि पत्ता लाग्दैछ। यो रहस्यले भरेको परमेश्वरले यस्तो बनाउनु भयो। अनि यो बनाउने परमेश्वर झन् कति गहिरो हुनुहुन्छ, हामीले सोच्न सक्दैनौँ। आज हेर्नुहोस्, संसारका ईश्वर बनाउँदा सबैको जन्म कुण्डली बाजेहरूले बता भन्छ होइन, जन्म कुण्डली भन्छ सबै। कुन भगवान? त्यो भगवान बाजेले कुण्डली बताइदिन्छ। तर हाम्रो यहोवा परमेश्वरको कसैले बताउन सक्दैन। त्यसको मतलब उहाँ यति महान विशाल हुनुहुन्छ। अन्त के भन्छ नि, के तिमीले सर्वशक्तिमान परमेश्वरलाई सीमामा राख्न सक्छौ? उहाँको सीमा बताउन सक्छौ? एक दुईवटा कुरा भन्छु। तपाईँले राति आकाशमा, औँसी रातमा जानुहोस्, आकाशमा हेर्नुहोस्, तपाईँले के आकाश कालो देख्नुहुन्छ? हजुर, देख्नुहुन्छ कालो? के देख्छ त? राति हौ, ताराको तारा देखा चाहिँ पर पर उज्यालो। त त्यो आकाशमा हेऱ्यो भने सेतै छ, त्यसलाई इङ्ग्लिसमा मिल्की वे भन्छ, अङ्ग्रेजीमा नेपालीमा चाहिँ आकाश गङ्गा भन्छ। एकदमै सेतो। गङ्गा त कहीँ पनि हुँदो रहेछ, यो चर्चमा पनि छ गङ्गा, आकाशमा पनि छैन आकाश गङ्गा। आकाश गङ्गा भनेको सेतो नदी जस्तो बहन्छ। त्यो चाहिँ के हो त? युनिभर्स हो त्यो, हाम्रो जस्तो युनिभर्स। एकजना मान्छेले, मार्क बिर्जले नेपालमा आउँदा भनेको थियो, यस्तो आकाशगङ्गा देख्छौँ, त्यस्तो त ट्रिलियन छ ट्रिलियन भने यो हामीले देखेको आकाशको सीमा छैन। यो हाम्रो ब्रह्माण्ड जस्तो, हाम्रो युनिभर्स जस्तो संसारमा ट्रिलियन ट्रिलियन युनिभर्स छ। यो हाम्रो जस्तो घाम ट्रिलियन ट्रिलियन घाम छ। हेर्नुहोस्, अनि यो बनाउने को हो त? परमेश्वर। परमेश्वर। साइन्टिस्टहरू पनि थाकेर के भन्छ, ईश्वरै छ रहेछ। कसले बनायो त? कसरी आयो त? साइन्टिस्टहरूले भन्थे ब्याङ थ्योरी आयो, एकदमै के भएर घाम पड्क्यो अरे। घाम पड्क्यो त कुनै कुरा पड्किँदा गोलो हुन्छ? ढुङ्गालाई डम्मे पड्काइदिउँ फुटाइदिउँ भने ढुङ्गाहरू गोलो गोलो हुन्छ, चोइटाहरू हुँदैन नि। तिखो चारपट्टे पनि होइन, तिनको आकारकै हुँदैन नि, त्यसो हुनुपर्ने। तर अरबौँ वर्ष घुम्दा घुम्दा गोलो भयो अरे। गोलो पनि होइन, सुन्तला जस्तो छ पृथ्वी। त्यसै कारण यस्तो छ। अब यहाँ जानु पर्यो भने यसरी गयो भने 25 घन्टा लाग्छ भने किन थेप्चो थेप्चो सुन्तला जस्तो छ, माथिबाट गयो भने 15 घन्टा पुग्छ। त्यसै कारण यहाँदेखि हामी नेपाल गयौँ भने यसरी जाँदैन, तेर्सो माथि गएर पृथ्वीको धुरीबाट जान्छ, आर्कटिकबाट सरर झर्छ, छोटो हुन्छ त्यो। अब त्यो घुमेर त्यस्तो भएको अरे। अब कहिलेदेखि घुम्दा घुम्दा पछि थाल पो हुने रहेछ पृथ्वी त, होइन, थेप्चिएर थाल हुने पर्यो। त्यसो हाइपोथेसिस। अनि के भन्थ्यो, उहिले पृथ्वी घामबाट उछिटेर तातो न तातो थियो, घुम्दा घुम्दा सेलिँदै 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 अहिले जीवन रहन सक्ने स्थितिमा आयो भन्छ। अब सेलिँदैन, चिसो हुनु पर्यो नि त, पृथ्वी तातिएर ध्वंसै छ। हेर्नुहोस् त, उहिले यो घरमा यो कहिले बनेको हो, यो इलेक्ट्रिक हिटर होला होइन, कि एसी त होइन नि, इलेक्ट्रिक हिटर हो। उहिलेको घरहरूमा यस्तो हिटर मात्र हुन्थ्यो, ऊ त्यसरी हावा झर्ने हुँदैन थियो, किनभने जाडो हुन्थ्यो। अब के भयो त? तातिँदै तातिँदै अब उ त्यो पनि राख्नु पर्ने भयो। जहाँ हामी बस्छौँ सियाटलमा, यहाँ हाम्रो रहनेहरूलाई थाहा छ होला, पहिले एसी थिएन नि, होइन? एसी थिएन, खालि उ त्यो फलामको तातो मात्रै आउँथ्यो। अहिले एसी बेगर घर हुँदैन। 21 सालमा गर्मी भयो, सियाटलमा 12 जना मान्छे गर्मीले मर्यो। अनि सियाटलदेखि अलि माथि भ्यान्कुभरमा 1300 मान्छे हस्पिटलाइज भयो, 100 भन्दा ज्यादा मान्छे गर्मीले मर्यो। किन? पृथ्वी सेलिँदै गएर चिसिनु पर्ने हो नि त। हामीले सियाटलमा हाम्रो एरियामा त्यो के जाति एसी नै पाउँदैन थियो। अनि हामीले क्यालिफोर्निया गएर एसी ल्यायौँ। एउटा साथीले उता जाँदा ल्याएर ल्याइदियो, एउटा चाहिँ हामीले अर्डर गरेर ल्यायौँ, अर्को चाहिँ गर्मीबाट बिक्री गर्न ल्याएको हामीले एउटा चाहिँ खोसायौँ भनौँ न, अलिकति यसो ज्यादा दिएर लियौँ। अनि हाम्रो घर चाहिँ के त चिसो भयो, तिनवटा एसी लगाउनु पर्यो। किन? पृथ्वी तातिँदै अब सेलिँदै जाँदा त एसी नपर्नु पर्ने हो नि। अनि साइन्सले भनेको त्यो पनि उल्टा भयो। किन? परमेश्वरले जबसम्म पृथ्वीको उमेर राखिदिनु भएको छ, कसैले पनि अहिले जम्मै न्युक्लियर बम पड्किन्छ सबै डराएको छ, न्युक्लियर बम पड्किँदैन। एउटा क्रिस्चियनको नाताले म यो भन्छु, तर एउटा अक्रिस्चियनको नाताले अमेरिकाले हानिदिन्छ कि रसियाले हान्छ कि इन्डियाले हान्छ कि इरानले हान्छ, सबै थुरथुरथुर हुन्छ। मलाई लाग्दैन कहिले पनि। जबसम्म चर्च यो संसारमा छ तेस्रो विश्वयुद्ध हुँदैन। किनभने चर्च हो यहाँ संसारको केन्द्रबिन्दु भनेको अमेरिका होइन, ख्रिस्टको मण्डली हो। युरोप होइन, इजरायल होइन, ख्रिस्टको मण्डली हो चर्च चाहिँ। जबसम्म चर्च यहाँ हुन्छ, यहाँ कुनै किसिमको त्यस्तो ठुलो कुरा हुँदैन। तर चर्च उठेको भोलिपल्टदेखि यो संसारमा ठुलो समस्याहरू भएर आउन थाल्छ। त्यसकै परमेश्वर यस्तो महान हुनुहुन्छ। यशायाह 66:1 भन्छ, परमप्रभु परमेश्वरले भन्नुहुन्छ, स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो। हाम्रो परमेश्वर स्वर्गमा बसेर खुट्टा पृथ्वीमा राख्दा कति घाममा पुग्नको लागि लाख वर्षभन्दा ज्यादा लाग्छ भने स्वर्गबाट परमेश्वर खुट्टा यहाँ राख्नु हुँदो रहेछ नि त माथि बसेर। अब अचम्म होइन त, परमेश्वरको महानता आउट अफ our comprehension हो। साम 47:8 परमेश्वरले देश देशमा शासन गर्नुहुन्छ अनि परमेश्वर पवित्र सिंहासनमा बस्नुहुन्छ। यो भन्दाखेरि किन लडाइँ झगडा हुन्छ त? परमेश्वरले मान्छेहरूलाई will power plus free will दिनुभएको छ, स्वतन्त्र इच्छा र इच्छा शक्ति दिनुभएको छ। तपाईँको पनि थियो इच्छा शक्ति र स्वतन्त्र इच्छा। तपाईँले कसैले तपाईँलाई कुटेर क्रिस्चियन बनाएको भने तपाईँको उद्धार भएको छैन। तर तपाईँले बुझेर आफ्नो मनलाई मारेर मलाई परमेश्वर चाहिन्छ भनेर विश्वास गर्नुभएको छ भने तपाईँको नयाँ जीवन पाउनु भएको छ। कसैले कोही जबरजस्ती क्रिस्चियन बनाउन सक्छ? सक्दैन। मान्छेको फ्री will हुन्छ। त्यो फ्री will भएको कारण उनले परमेश्वरलाई म विश्वास गर्छु भनेर आफ्नो इच्छा शक्ति प्रयोग गर्छ अनि ऊ क्रिस्चियन हुन्छ। कसै रुपियाँ पैसाले हुँदैन। यदि परमेश्वरले हरेक देशमा शासन गर्नुहुने भए किन देशहरू ईश्वर विरोधी हुन्छन्? एउटा प्रश्न आउँछ, किन त्यो हुन्छ भन्दाखेरि परमेश्वरले को राष्ट्रपति हुने, को राजा हुने, उहाँले बाइबल भन्छ, उहाँले एकजनालाई उठाउनुहुन्छ, अर्कोलाई झार्नुहुन्छ। उठाउने झार्ने काम परमेश्वरले गर्नुहुन्छ उहाँको इच्छा अनुसार। धेरैले भन्छ ऊ राष्ट्रपति भयो भने हुँदा हामी क्रिस्चियनहरूलाई त साह्रो पार्छ नि, किन ऊ राष्ट्रपति हुन्छ, किन साह्रो पार्छ? किन हामी छाडा भयौँ, हामी छाडा भयौँ। अब हामीलाई कोही चाहियो कोर्रा हान्नको लागि, ताकि हामी घुँडा टेक्न सकौँ, परमेश्वरलाई गुहार माग्न सकौँ। आज धेरै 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 मानिस क्रिस्चियनहरू छ, उनीहरूको घरमा बाइबल छ, चर्चमा आउँछन्, तर उसको हावभाव हेर्दा सायद परमेश्वर छैन जस्तो गर्छ।
यस्तो मानिसहरू छैन र चर्चमा? जब सतावट खेदो सुरु हुन्छ अनि घुँडा टेक्छ। परमेश्वरले त्यो गर्नुहुन्छ। अब परमेश्वर कस्तो हुनुहुन्छ त? एक नम्बरमा परमेश्वर कस्तो हुनुहुन्छ? अनि परमेश्वर हर कुराको सृष्टिकर्ता हुनुहुन्छ। नेहेमिया 9:6 भन्छ, तपाईँले हर कुरालाई जीवन दिनुहुन्छ अनि स्वर्गको विशाल समूहले तपाईँलाई आराधना पूजा गर्छन्। भजन सङ्ग्रह 139:13 भन्छ, तपाईँले मेरो भित्री अन्तस्करण सृष्टि गर्नुभयो र मेरो आमाको गर्भमा मलाई अचम्म तरिकाले, डरलाग्दो तरिकाले मेरो रचना गर्नुभयो। परमेश्वर क्रिएटिभ हुनुहुन्छ। उहाँको विचार र सोचहरू अब विचार गर्नुहोस्, हाम्रो शरीर परमेश्वरले बनाउनु भयो। अब हाम्रो शरीरको ढाँचा हेर्नुहोस्, कमिलाको शरीरको ढाँचा हेर्नुहोस्, हरेक जीवित जीवातको इन्जिनियरिङ परमेश्वरले गर्नुभयो। अनि उहाँले भन्नुभयो नि, झारपातहरूलाई कसैलाई आफ्नो बिउबाट वृद्धि हुने, अर्को बोटबाट वृद्धि हुने, अनि मानिसलाई पनि अनि पशु पन्छी त्यही तरिकाले राखिदिनु भएको छ। त्यसकारण उहाँले प्रोटोटाइप बनाउनु भयो। हाम्रो प्रोटोटाइप को हो त? आदम र हवा हो। आदम र हवाको शरीरमा जे थियो त्यो हामीसँग छ। थिएन भने एउटै कुरामा त हामीसँग छ, उनीहरूसँग जे थिएन त्यो हामीहरूसँग छ। त्यो चाहिँ रोग बिमार हो। ब्लड प्रेसर, डायबिटिज, सुगर उगर यो सब उनीहरूलाई थिएन, हामीलाई आयो। त्यो किन आयो त्यो पनि म तपाईँलाई बताउँछु है। अनि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। पहिले परमेश्वर सबै कुराको सृष्टिकर्ता, दोस्रो परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। त्यो चाहिँ रोमी 9:19-21 उहाँले उहाँको इच्छालाई कसले विरोध गर्न सक्छ? के कुमालेको विरुद्धमा त्यो माटोले विरोध गर्न सक्छ? भाँडाले हत मेरो घाँटी किन लामो बनाइदियो भन्छ र भाँडाले, सुराईले भन्छ, भन्दैन नि। अनि घ्याम्पाले पनि किन मलाई यस्तो भुन्टे बनाइदियो भन्छ त, भन्दैन। कुमालेलाई जस्तो मन लाग्छ अनि जुन प्रकारको काममा आओस् भन्ने उसलाई लाग्छ त्यस्तै बनाइदिन्छ। परमेश्वरले हामीलाई त्यो बनाउनु भयो मानिसलाई। अनि हामीले मलाई किन मेरो सिङ पनि भएको बनाउनु नि भन्दा हुन्छ? चरालाई हेरेर मेरो पनि पखेटा बनाइदिनु नि भन्दा हुँदैन नि। माछाले पौडी खेलेर मेरो नि माछाको जस्तो पुच्छरहरू छेपारीबाट निस्किनु भन्दा मिल्छ? मिल्दैन। परमेश्वरले हामी यो संसारमा कसरी जिउन सक्छौँ, कसरी क्यापेबल हुन सक्छौँ, त्यो उहाँले अगाडि थाहा छ उहाँलाई, अनि हामीलाई बनाउनु भयो। अब मान्छे डुबेर मर्छ भन्छ। अब सबै मान्छे कतिजना पौडी खेल्न आउँछ? पौडी खेल्न आउँदैन, सिसा डुबायो। अब परमेश्वरले मान्छेलाई पौडी खेल्न सिकाउनु भएन, तर परमेश्वरले मान्छेलाई के सिकाउनु दिनुभयो त? स्किल दिनुभयो, ताकि मान्छेले कसो गर्दाखेरि चाहिँ पौडिन सक्छ। हिजो यस्तै हामी इरीमा गयौँ नि, लङ त निकै लामो रहेछ, 200-250 माइल, चौडा चाहिँ 57 माइल रहेछ। कुनै ठाउँमा 70 माइल, कुनै ठाउँमा 57 माइल। अनि 57 माइलको त्यो मा चाहिँ एउटा मान्छे पौडेरै गएछ, हेर्नुहोस्, पौडेरै गयो, 57 माइल पौडियो। अब उसलाई टेक्निक छ नि, कसो गर्दा डुबिन्छ, कसो गर्दा डुबिँदैन। हेर्नुहोस्, थाक्यो भने कसरी आराम गर्ने तैरिएर। परमेश्वरले मान्छेलाई बुद्धि ज्ञान दिनुभयो, बुद्धि दिनुभयो। अनि पशु पन्छीलाई उनीहरूलाई भौतिक क्षमता दिए तापनि मान्छेलाई बौद्धिक क्षमता दिएको कारण त्यो पशु पन्छीले जे गर्न सक्छ मान्छेले पनि सक्छ। हामी हावाजहाजमा उडेर जान्छौँ त, होइन, घन्टौँ उडेर जान्छौँ। त्यसले पखेटा यसो पनि गर्दैन, सिधै जान्छ। अनि हामी पानीभित्र पनि वर्षौँ रहन सक्छौँ, चामाथुङमा हाल्यो भने सक्छौँ। सबमेरिन 6 महिनासम्म पानीभित्रै हुन्छ। मान्छेहरू पनि त्यही, सबमेरिन ढुङ्ग्रो जस्तो छ, माछा जस्तै जान्छ त। जे मान्छेले जे देख्यो त्यो भौतिक क्षमता भएकोलाई मान्छेले आफ्नो बौद्धिक क्षमताले के गर्यो त?
उनीहरू जस्तै हुन सक्छ। किन? परमेश्वरले मानिसलाई त्यसरी गर्न सक्ने दिनुभयो। उहाँ सर्वशक्तिमान हुनुहुन्छ र परमेश्वर सबै कुरा जान्ने हुनुहुन्छ। अङ्ग्रेजीमा होइन, उहाँ चाहिँ पहिले अल के अरे ओम्निपोटेन्ट, त्यो भनेको सर्वशक्तिमान, उहाँदेखि माथि कोही पनि छैन। अर्को चाहिँ परमेश्वर अल नोइङ, उहाँलाई सबै थाहा छ, त्यो भनेको ओम्निसेन्स, उहाँलाई सबै कुरा थाहा छ। यहाँ बाइबलले भन्छ हिब्रू 4:13मा, परमेश्वरको यो सृष्टिमा कुनै पनि कुरा परमेश्वरको नजरबाट लुकेको छैन। सबै कुराहरू उहाँको नजरको अगाडि खुल्ला छ। त्यसकारणले हरेकले आफ्नो लेखा दिनुपर्छ, कसैबाट कोही लुक्न सक्दैन। चोरले राति आएर लुकेर चोर्छ होला, मान्छेले नदेख्ला, तर परमेश्वरले देख्नुहुन्छ। अनि कुनै क्रिस्चियनले पनि लुकेर पाप गर्छ होला, लुकेर खान्छ होला, पिउँछ होला, कसैले नसुन्ने गरिकन बोल्छ होला, तर परमेश्वरले सुन्नुहुन्छ, परमेश्वरले देखिराख्नुहुन्छ। किन? उहाँ ओम्निसियन्स हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। हामीले सर्वव्यापीको बारेमा कुरा गर्यौँ। अब अर्को परमेश्वर पवित्र हुनुहुन्छ। अनि पहिलो सामुएल 2:2 भन्छ, परमेश्वर जस्तो पवित्र कोही पनि छैन भन्छ। अनि उहाँ जस्तो कोही पनि उहाँ जस्तो छैन। अनि हाम्रो परमेश्वर जस्तो अरू कुनै चट्टान छैन। चट्टानमा ठुलो ढुङ्गा, रक, परमेश्वर चट्टान हुनुहुन्छ। अनि उहाँ जस्तो चट्टान भनेको चट्टानमा के आउँछ त? एउटा प्रोटेक्सन, सुरक्षा, हैन? अनि एउटा जुटाउने काम। अनि मान्छेले कसै उहिले उहिले बुढापाकाले कुरा गर्थे, ठुलो ढुङ्गाको आडमा बस्नु अरे, हैन? त्यो पहिरो जाँदैन अरे, अनि सानो ठुलो ढुङ्गाहरू के हुँदैन अरे, ठुलो ढुङ्गाको चट्टान, ठुलो चट्टानको आडमा बस्नु भन्छ। अनि परमेश्वर आत्मा हुनुहुन्छ। यूहन्ना 4:24 परमेश्वर आत्मा हुनुहुन्छ। उहाँलाई आराधना गर्नेहरूले, पूजा गर्नेहरूले आत्मा र सत्यतामा पूजा गर्नुपर्छ। अब आराधना भन्ने शब्द अलिकति साहित्यिक शब्द, अलिकति संस्कृत शब्द, तर ठेट नेपाली शब्द चाहिँ के हो त? पूजा। तर हामी चाहिँ अब विश्वासमा आएका अस्ति पूजा, पूजा भन्दा हामीलाई आङ झिसिङ्ग हुन्छ, तर पूजा हो। पूजा, परमेश्वरलाई पूजा गर्नेले आत्मा र सत्यतामा पूजा गर्नुपर्छ। आज कतिपल्ट हामी क्रिस्चियनहरू परमेश्वरलाई आत्मा र सत्यतामा होइन, गाजा र बाजामा पूजा गर्ने भएको छौँ। अब बाजा बजेन भने भजनै आउँदैन। फेरि बाजा गाजाको त्यो टोनहरू, कर्डहरू उल्टा सुल्टा गयो भने फेरि भजनै आउँदैन, होइन? बाजा गाजामा होइन, सत्यता र आत्मामा हामीले पूजा, किन परमेश्वर आत्मा हुनुहुन्छ। अनि परमेश्वर उहाँ व्यक्ति हुनुहुन्छ जसलाई हामी महसुस गर्न सक्छौँ। याकुब 4:8 परमेश्वरको नजिक आऊ र उहाँ तिम्रो नजिक आउनुहुनेछ। अब परमेश्वर व्यक्ति नभएको भए परमेश्वर देख्दैन, कहाँ हो नजिक जाने? कसलाई परमेश्वरको नजिक जान तरिका आउँछ? परमेश्वरको नजिक जान तरिका नआउने मान्छेहरू चाहिँ के गर्छ भने, हौ आज त्यो त फल्ना आएको छ अरे हौ, लु जाउँ। त्यो कसको नजिक गयो? त्यो मान्छेको नजिक गयो। आज बेनिन आएको छ अरे हेरिसबर्गमा, लु सबै उल्टेर जाने। कसको नजिक गयो? बेनिनको नजिक गयो। हेर्नुहोस्, अनि तपाईँले चिनेको जाने, अब तपाईँहरू जुम र युट्युबमा बहुत कुद्नुहुन्छ, मलाई थाहा छ। जुममा कुद्ने, युट्युबमा कुद्नेहरूको देवताहरू त्यहाँ छ। तपाईँले मन पराएको, जहिले तहिले सुन्नु मन पराएको देवता उयो यहाँ माथि आयो अरे हर्सीमा। अब हर्सीमा गयो भने चक्लेट पनि पाइन्छ। अनि हामीलाई मन परेको वक्ताहरू चाहिँ तपाईँको देवताहरू भएको छ अहिले। अरूको सुन्नु मन पर्दैन, उसले चाहिँ जे भन्यो त्यो मात्रै सुन्नु मन पर्छ।
अनि कति बेला तपाईँ भेटीहरू पनि पठाइदिनुहुन्छ, सुसुक सुसुक गरेर चर्चमा ल्याउनुहुन्न, बरु उता पठाइदिनुहुन्छ। तपाईँले, म त भन्छु तपाईँले ठिक गर्दै हुनुहुन्न। तपाईँलाई साह्रै साह्रै दिनु मन पर्यो, दिनुहोस्, तर तपाईँको चर्चलाई नबिर्सनुहोस्। बरु प्रार्थना गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्। अनि कहाँ हर्षियारे तपाईँ कुदेर जानुहुन्छ, तपाईँ तपाईँको देउताको नजिक जानुहुन्छ। र परमेश्वरको नजिक जा, यो बाइबलले चाहिँ उहाँको नजिक आऊ, उहाँको नजिक कसरी जान सक्छ? पश्चाताप गरेर, पश्चाताप गरेर मात्रै उहाँको नजिक जान सक्छ। मान्छेको नजिक त हामीले हवाईजहाज फर्स्ट क्लासमा चढेर पनि जान सक्छौँ, बिजनेस क्लासमा पनि चढेर जान सक्छौँ, तर परमेश्वरको नजिक त्यहाँ जान सक्दैनौँ। अझ धेरै चलन के छ, हिजो अस्ति जागृति आयो त्यो लेक्सिङटनमा, अमेरिकाको मात्र होइन संसारको मान्छेहरू आयो त्यहाँ जागृतिमा। अनि के उनीहरूको घरमा परमेश्वर थिएन? हँ? उनीहरूको चर्चमा परमेश्वर थिएन? थियो नि परमेश्वर। कोही चाहिँ जागृतिको आगो लिनु गएको अरे, रातभरि ठन्डा बसेर आए, कोही रुगा मार्गी लागेर आयो, खक्का खुक्कु गर्दै आयो, जागृति आएन। जागृति ल्याएको भए संसारभर जागृति पुग्थ्यो नि त। जागृति भन्ने कुरा त्यो ठाउँमा सुरु हुँदैन, हामीभित्र सुरु हुनुपर्छ। परमेश्वरको नजिक जानुपर्छ, पश्चाताप गर्नुपर्छ, एउटा कमिटमेन्ट गर्नुपर्छ। अब हिजो जस्तो म बोल्दिनँ, हिजो जस्तो गर्दिनँ, हिजो जस्तो सोच्दिनँ, किन म तपाईँको नजिक आउँछु, तपाईँ व्यक्ति हुनुहुन्छ भनेर। आज त्यो भोक तिर्खा नहुने मान्छे आगो झर्दै गरेको मान्छेको छेउमा गयो भने ऊ बरु डढेर सखाप हुन्छ, तर उसले वापस लान सक्दैन आगो। त्यस कारणले परमेश्वर व्यक्ति हुनुहुन्छ, हामी उहाँको नजिक जान सक्छौँ। कसरी? पश्चाताप गरेर। यहाँ भन्छ नि भजन सङ्ग्रह 145:18, परमप्रभु उहाँलाई पुकार्ने सबैको नजिक हुनुहुन्छ अनि सबै सत्यमा उहाँलाई पुकार्न सक्छन्। परमप्रभुलाई पुकार्ने मानिसहरूको नजिक उहाँ हुनुहुन्छ। जहाँ बसेर पुकार्नुहोस्, उहाँ तपाईँको नजिक हुनुहुन्छ। परमेश्वर प्रेमिलो पिता हुनुहुन्छ, माया गर्ने बाबु हुनुहुन्छ। पहिलो यूहन्ना 3:1 अनि यूहन्ना 3:16। हाम्रो परमेश्वरको प्रेम, हाम्रो पिताको प्रेम कति महान छ। उहाँले हामीलाई यति साह्रो प्रेम गर्नुहुन्छ कि हामी परमेश्वरको छोरा सन्तान कहलिन्छौँ। उहाँको प्रेमले हामी परमेश्वरको सन्तान कहलिन्छौँ अनि हामी त्यस्तै पनि छौँ भन्छ। अब एउटा परिवारमा बाबुआमाको छोराछोरी धेरै हुन्छ अनि सबै एकै टाइपको हुन्छ त? कोही फटा हुन्छ, कोही चोर हुन्छ, कोही जडिया हुन्छ, कोही रक्सिया हुन्छ, कोही भलाद्मी हुन्छ, कोही बाबुको स्वभावको हुन्छ, कोही आमाको स्वभावको हुन्छ। किन हामी संसारमा छौँ। तर परमेश्वरको परिवारमा चाहिँ के छ त? परमेश्वरले हामीलाई यति प्रेम गर्नुहुन्छ, यति अङ्ग्रेजीमा यो बाइबल ल्याभिसली भनेको छ। ल्याभिसली अति प्रशस्तसँग उहाँले हामीलाई प्रेम गर्नुहुन्छ कि हामी उहाँको सन्तान कहलिन्छौँ र त्यस्तै पनि छौँ भन्छ। त्यस्तै पनि कुन अर्थमा छौँ त? हामी बदलिनुपर्छ। अनि अब हामी के छौँ, हामी को हौँ, हामी हेरौँ। अच्छा, मैले एउटा छुट्याएको छु। परमेश्वर मन्दिरमा बस्नुहुन्न, परमेश्वर मन्दिरमा अटाउनुहुन्न, उहाँ यति महान हुनुहुन्छ। त्यसै कारण येशू आउनु भएपछि परमेश्वर असीमित हाम्रो हृदयमा बास गर्नुहुन्छ। हाम्रो हृदय असीमित छ। विचार यसो गर्नुहोस् त, यसो तपाईँको मुटु यत्रै छ, यत्रो मुटुमा हृदयमा स्वर्ग र पृथ्वी महान होइन, आउट अफ कम्प्रिहेन्सन परमेश्वर त्यहाँ आएर बास गर्नुहुन्छ है। तपाईँले भजन प्रेरित 17 अध्यायको 24, 25, 28 पाउनुहुन्छ। अब हामी के हौँ त? हामी परमेश्वरद्वारा सृष्टि गरिएका हौँ। भजन सङ्ग्रह 139 14देखि 16मा पढ्नुहोस्। म तपाईँको प्रशंसा गर्छु किनकि तपाईँले मलाई अद्भुत तरिकाले र डरलाग्दो तरिकाले बनाउनु भयो। तपाईँको काम अद्भुत छन्, अचम्मका छन्, त्यो सबै म राम्ररी जान्दछु। मेरो ढाँचा तपाईँबाट लुकेको छैन। अनि जब म बनाइएँ, गोप्य स्थानमा बनाइँदा मेरो ढाँचा सबै तपाईँलाई थाहा छ, किन हामी परमेश्वरमा द्वारा बनाइएका हौँ। नम्बर 2 मा, अनि हामीलाई परमेश्वरले ओन गर्नुहुन्छ। भनेपछि हामी परमेश्वरका हौँ, होइन? हामीलाई परमेश्वरले बनाउनु भयो, हामी परमेश्वरका हौँ। पहिलो कोरिन्थी 6:19-20 मा, तिमीलाई थाहा छैन तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो, त्यो तिमीमा हुनुहुन्छ, जुन तिमीले परमेश्वरबाट पाएको होइनौ, तिमी आफ्नै होइनौ, तर तिमी दाम तिरेर किनिएका हो। त्यसकारण परमेश्वरलाई आफ्नो शरीरमा के गर? सम्मान गर। पवित्र आत्मा धेरैले सिकाउँछ, पवित्र आत्माको मन्दिर हाम्रो आत्मा हो भन्छ। नो, हाम्रो आत्मा व्यक्ति हो, परमेश्वर जस्तै व्यक्ति। परमेश्वर आत्मा हुनुहुन्छ अनि हामी आत्मा हौँ, अनि हामीसँग प्राण छ अनि शरीरमा जिउँछौँ। यहाँ चाहिँ के भन्छ त? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, तिमीहरूलाई थाहा छैन भन्छ। किन हाम्रो भात त आत्माले खाँदैन, होइन? खान्छ त भात आत्माले? खाँदैन। आत्माले परमेश्वरको वचन खान्छ। हाम्रो प्राणले ज्ञान गुणका कुराहरू, पत्र पत्रिका अरू ज्ञान बढ्ने कुराहरू खान्छ, तर हाम्रो शरीरले भात खान्छ। तर हाम्रो शरीर चाहिँ पवित्र आत्माको मन्दिर भएको कारणले यसलाई अशुद्ध नहोस् भनेर हामी प्रसाद खाँदैनौँ, रगत खाँदैनौँ, जाँड रक्सी खाँदैनौँ, अनि हाम्रो शरीरलाई लापरवाही बनाउँदैनौँ। हाम्रो शरीरलाई ठिक 7 घन्टा सुत्नुपर्छ भन्छौँ, तर के अरे कसैले जसले भन्छ, सफल मानिसहरू, विद्वान मानिसहरू 5-6 घन्टादेखि ज्यादा सुत्दैन अरे। शरीरलाई धेरै सुतायो भने चाहिँ लोते हुन्छ, धेरै खुवायो भने मोटे हुन्छ, रोग बिमार आउँछ। अब हाम्रो शरीरलाई ठिक खुवाउनु पर्यो, ठिक आङ ढाक्नु पर्यो, किन यो पवित्र आत्माको मन्दिर हो। अमेरिकामा हेर्नुहोस् त, छोरा मान्छे प्यान्ट लाउँछ, छोरी मान्छे हाफ प्यान्ट लाउँछ। अब हिजो अस्तिसम्म काठमाडौँमा हाफ प्यान्ट लाएर हिँड्दैन थियौँ हामी, हाफ प्यान्ट लाएर। बिस्तार बिस्तार हाम्रो सहजताको लागि, सुविधाको लागि के गर्न थाल्यौँ? हामी नाङ्गिँदै जाँदैछौँ, हामी नाङ्गिँदै जाँदैछौँ। पहिले म यहाँ 97मा आउँदाखेरि यहाँ मान्छेहरू 3 पिस लगाएर चर्च आउँथ्यो। पास्टर मात्र होइन, चर्च आउनेहरू सबै टाई सुट लगाएर आउँथे। हेर्दा हेर्दा हाफ प्यान्ट लगाएर आउनु थाल्यो। अब मेन चर्चमा पास्टरले प्यान्ट लाउँछ भने अरू चर्चमा हाफ प्यान्ट, अरू बेला हाफ प्यान्ट लगाएर आउँछ। बिस्तार बिस्तार हामीले किन हाफ प्यान्ट लगाउने, किन जस्तो लुगा लगाएर आउँदा हामीसँग सयवटा सयवटा रिजनहरू छ, बहानाहरू छ। तर के हाम्रो रिजनिङहरू परमेश्वरको अगाडि ठिक छ? भर्खर म गएको 2 महिना अगाडि एउटा हाम्रो शनिबार हामी सेवामा जान्छौँ, त्यहाँ एउटा स्टिभेन सिकोलाउन्टी भन्ने, यस्तो नाम पनि हुँदो रहेछ, सिकोलाउन्टी। अब यो त बडो अङ्ग्रेजहरूको नाम पनि त्यस्तो हुँदो रहेछ। यो मान्छे ऊ एकदमै टाई सुट लगाएर आएर बस्यो। अनि उसले भन्यो, म चर्चमा जाँदाखेरि म टाई सुट लगाएर जान्छु, बनिएर बेस्ट मेरो लुगा लगाएर जान्छु, किनभने म परमेश्वरको उपस्थितिमा जाँदैछु, परमेश्वरको उपस्थितिमा म बनिएर जान्छु। राष्ट्रपति परमेश्वरभन्दा ठुलो होइन। राष्ट्रपतिकोमा जाँदा कोही पनि हाफ प्यान्ट लाएर जाँदैन, बनिएर जान्छ। त परमेश्वर त्योभन्दा ठुलो हो। अनि ऊ जहिले पनि यसो हेर्छु, हिजो अस्ति सियाटल पनि आएको थियो, फिनिक्समा पनि आयो। जवान मान्छे, हामीभन्दा कान्छो हो, अहिले भर्खर हार्डली 40-45 वर्षको। तर त्यो जवान मान्छेको सोचाइ कस्तो, म जिउँदो परमेश्वरको अगाडि जाँदा म एकदम टाई सुट लगाएर जान्छु, अझ वचन बाँड्नु जाँदा त 3 पिस लगाएर जान्छु। हामीले सिक्नुपर्छ होला, दिदीबहिनीहरूले डिसेन्टली क्लोदिङ गर्ने, दाजुभाइहरूले डिसेन्टली क्लोदिङ गर्ने। मान्छेहरूले देखेको यिनीहरू चर्च जाँदैछ, मान्छेहरू नभने सिनेमा हेर्नु जाँदैछ, यिनीहरू पिकनिक खानु जाँदैछ, बजार घुम्नु जाँदैछ नि। बजार जाँदा राम्रो लुगा लाउने, चर्च आउँदा चाहिँ ल्याङफ्याङ आउने, त्यो त हुँदैन।
हाम्रो जीवित परमेश्वरको आराधना गर्न आउँछौँ। किन परमेश्वर त्यो हुनुहुन्छ जसको हामी चाहिँ उहाँको हौँ। हाम्रो खाने, बस्ने, लाउने तौर तरिकाहरू हाम्रो आफ्नो इच्छा र मान्छेहरूले बनाएको आइडियोलोजीद्वारा हुँदैन, उहाँको वचन अनुसार हुनुपर्छ। किन हामी उहाँका हौँ। उहाँले कस्तो खानु, कस्तो लाउनु देखाउनुहुन्छ, उहाँको वचनमा हामी त्यस्तो हुनुपर्छ। मान्छेले जेसुकै भनोस्। र हामीलाई उहाँले पूजा गर्न बोलाउनु भएको छ। रेभेलेसन प्रकाशित 4:11 तिमीहरू उहाँ तपाईँ योग्य हुनुहुन्छ, तपाईँ हाम्रो परमप्रभु र परमेश्वर हुनुहुन्छ र तपाईँ हाम्रो महिमा, आदर, सम्मान हामीबाट लिन तपाईँ योग्य हुनुहुन्छ, किनकि तपाईँले सबै कुरालाई सृष्टि गर्नुभयो, तिनीहरू सबै तपाईँद्वारा बनिएका हुन्। अनि निर्णय गर्नको लागि के सही विषय हामीले डिसिजन गर्नको लागि येशूले भन्नुभयो, तिमीहरूको परमेश्वरलाई आफ्नो हृदयबाट अनि प्राणबाट र सारा हृदयबाट, सारा प्राणबाट र सारा मनबाट के गर? प्रेम गर। व्यवस्थामा चाहिँ के भन्छ? तिम्रो सारा हृदयबाट, सारा प्राणबाट, सारा मनबाट र सारा तागत शक्तिबाट परमेश्वरलाई प्रेम गर भन्छ। हेर्नुहोस्, हामी परीक्षामा पर्न अझै धेरै बाँकी छ। प्रभुले भनेको त्यो दिनहरू म त नआओस् भन्छु। उहाँले भन्नुभयो नि, तिमीहरूमध्ये कसैले मभन्दा ज्यादा आफ्नो आमा बाबुलाई, श्रीमतीलाई, छोराछोरीलाई होइन प्रेम गर्यो भने त्यो मसँग योग्य हुने चाहिँ त्यो दिन नआओस् परीक्षामा भन्छ। कति गाह्रो हुन्छ। आज श्रीमतीले भन्दैछ, दानीको बाबु साह्रै क्रिस्चियन भएको सबैले हेपे, अब हामी छोडिदिउँ ल। अनि यसो विचार हट कहाँ हुन्छ, प्रभुलाई छोड्नु हुँदैन, त्यसो भने तिमीलाई म छोडिदिन्छु भनेछ। अब श्रीमतीले छोड्छ भने आत्तेरे फेरि अब कहाँदेखि अर्को श्रीमती खोज्नु हुन्छ हुन्छ। कति श्रीमानले भने ल नानीको आमा, अब जे हुने हामी भइसक्यौँ, अब किन चाहियो र होइन, अब हामी छोड्यौँ। नानीको आमाले हुँदैन हुँदैन, त्यसो भने म तिमीलाई छोडिदिन्छु। ल कस्तो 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 डरलाग्दो कुराहरू यो देशमा त्यस्तो हुन्छ, अनि हाम्रो देशमा त्यस्तो हुन्छ। श्रीमानको कारण श्रीमतीहरूले प्रभुलाई छोडिदिन्छ, श्रीमतीको कारण श्रीमानले प्रभुलाई छोडिदिन्छ। कतिपल्ट प्रभुको कारण आमाबाबुले छोराछोरीलाई घरबाट निकालिदिन्छ, अनि कतिपल्ट प्रभुको कारण छोराछोरीले आमाबाबुलाई घरबाट निकालिदिन्छ। यो ठुलो परीक्षाहरू हो। हेर्नुहोस्, तर हाम्रो श्रीमती हामीसँग यहाँसम्म हो, यहाँसम्म हो। तर स्वर्गमा मेरो श्रीमतीले मलाई साथ दिन्छ भन्ने जरुरत छैन, साथ दिँदैन पनि। प्रभुले भन्नुभएको छ, हामी स्वर्गदूत जस्तो हुनेछौँ, त्यहाँ बिहेबारी हुने छैन, परमेश्वर जस्तो हुनेछौँ। यो संसारमा त हामीलाई अभिलाषा, लालसा, जिम्मेवारीहरू छ, स्वर्गमा छैन त्यो। केवल परमेश्वरको आराधना गर्दै बस्ने मात्र हो। आमेन। त्यस कारणले गर्दा हामीले निर्णय गर्नु पर्यो। व्यवहारमा धेरै कुरा आउँछ, कहिले कहिले परमेश्वरलाई माथि राख्ने कि रुपियाँ पैसालाई राख्ने, कहिले कहिले बाख्राको पाठालाई माथि राख्ने कि परमेश्वरलाई, होइन? हरेक किसिमको परीक्षाहरू आउँछ। तर तपाईँ र मैले डिसिजन गर्नु पर्यो कसलाई माथि राख्ने। तर प्रभुले भन्नुभएको छ, तिमीहरूको सारा हृदयले, सारा मनले, सारा प्राणले, सारा शक्तिले परमेश्वरलाई प्रेम गर। किनभने यो जीवन कति बाँच्छौँ हामी, तर अनन्तसम्म हामी परमेश्वरसँग हुन्छौँ। अनि यहोशूले भन्छ 24:15 तिमीहरूले आजको दिन निर्णय गर, छान, परमेश्वरलाई प्रेम गर्छौ, सेवा गर्छौ कि होइन? जसले तिम्रो जुजु बाजेहरूलाई नदी पारीबाट ल्याउनु भयो, अमोरीहरू अनि ल्याउनु भयो, अब अमोरीहरूको देवतालाई छान्छौ कि जीवित परमेश्वरलाई छान्छौ? आज तिमीहरूले निर्णय गर भन्छ। यो जहिले पनि यो हाम्रो डे बाई डेको चुनौतीहरू हो। यो चुनौती एकदम राम्रो हो। तपाईँ र मैले हर बिहान हामीले आज म परमेश्वर तपाईँलाई रिझाउनेछु, तपाईँको सेवा गर्नेछु, तपाईँको इच्छा खोज्नेछु, मेरो हरेक कुरामा हामीले एउटा निर्णय गर्नुपर्छ। अनि सुत्ने बेलामा प्रभु साह्रो थाक्यो, आज तपाईँले दुर्घटनाबाट बचाउनु भयो, काममा पनि झगडाबाट बचाउनु भयो, अब मिठो निद्रा दिनुहोस् है भनेर सुत्ने होइन। जब तपाईँ सुत्न आँट्नु भएको छ, आज दिनभरि के मैले तपाईँको इच्छा पुरा गरेँ, तपाईँको इच्छा अनुसार काम गरेँ? यदि तपाईँ परमेश्वर इच्छा बाहिर जानुभयो आज दिन भने तपाईँले पश्चाताप गर्न कहिले नभुल्नुहोस्। परमेश्वर आज दिनमा म चुकेँ, मैले बिराएँ, फल्नासँग बाजेँ, फल्नासँग डिस्कस परेँ, यो भने त्यो भने, मलाई क्षमा गर्नुहोस्। त्यो फल्नालाई पनि आशिष गर्नुहोस्। हाम्रो मन मिल्न सकोस्, पश्चाताप गर्नुहोस्। किनभने हामीलाई थाहा छ धेरै धेरैले के सिकाउँछ, मरे सिधै स्वर्ग जान्छ, तर मलाई त्यो लाग्दैन। तपाईँ र मेरो दिन दिन बाई डे टु डे लाइफमा तपाईँ र म परमेश्वरको सिद्ध इच्छामा हिँड्दैछौँ कि छैनौँ? अनि म यो पनि भन्दिनँ जहिले त्यसले हामी सिद्ध इच्छामा हिँड्न सक्छौँ, होइन, हामी चुक्छौँ, तर परमेश्वरले हामीलाई वापस उहाँमा आउने ठाउँ राखिदिनु भएको छ। त्यो चाहिँ के हो? येशूको रगत। पश्चाताप गरेर के अरे पहिलो यूहन्ना 1 अध्यायको 8-9 भन्छ, 7 भन्छ, उहाँको रगतले हाम्रो कस्तै पाप पनि धुन सक्छ। र 9 पदले भन्छ, यदि तिमीहरूले उहाँलाई आफ्नो पाप मानिलियो भने तिमीलाई क्षमा दिनुहुनेछ। परमेश्वर क्षमा दिनुहुन्छ। त्यस कारण डे टु डे लाइफमा हामी पश्चाताप गरिरहनुपर्छ, पश्चाताप गरिरहनुपर्छ। आमेन। अनि हाम्रो कमिटमेन्ट के त? यो कुराहरूसँग हामी के चाहन्छ त? सबैभन्दा पहिले के गर्नु पर्यो? साँचो ईश्वरको आराधना गर्ने, होइन? स्वर्ग र पृथ्वी जसले बनाउनु भयो उहाँ मात्रै एक साँचो परमेश्वर हुनुहुन्छ। अनि हामीले हाम्रो इच्छा अनि हाम्रो जीवन अनि हामीसँग भएको कुराहरू हामी उहाँलाई समर्पण गर्नुपर्छ। किन परमेश्वरको राज्य 2000 वर्षमा पनि पृथ्वीको पल्लो छेउ पुग्न सकेन? एउटा कुरा हामीले आफूलाई दिएनौँ। अब यहाँ तपाईँहरूलाई भने, तपाईँहरू कतिजना प्रभुको राज्य बढाउनको लागि तपाईँ सेवा गर्न मिसनरी भएर जानु तयार हुनुहुन्छ? तपाईँ कोही पनि जान सक्नुहुन्न। किन सक्नुहुन्न? तपाईँको परिवार छ, अनि तपाईँले रेखदेख गर्नुपर्ने जिम्मेवारी छ। अनि जतिको त्यो छैन उनीहरू पनि जान सक्नुहुन्न, किनभने पढ्नु छ, यो अमेरिकामा गरी खानु छ, हरेक कुराहरू छ। के छ त कमिटमेन्ट? म स्वर्ग र पृथ्वी बनाउने परमेश्वरलाई मेरो सारा जीवनबाट, मसँग भएको कुराबाट के गर्नेछु? म सम्मान गर्नेछु। भर्खर यो ह्यारिसबाट एउटा जोडी नेपाल हिँड्यो, नेपाल गयो उनीहरू, र यहाँको सिटिजन भइसकेकाहरू हो। घर बेचियो, गाडी बेचियो, अनि उनीहरूले मलाई भने हामी जान्छौँ। ओके, जानुहुन्छ ल। त्यस्तो जवान मैले भेटाएको छुइनँ। म के अरे जस्ती अप्रिल र मेको बिचमा एक महिना नेपालमा थिएँ म। 4वटा मिसन कन्फरेन्समा बोलेँ। मैले हरेक ठाउँमा चुनौती दिएँ, प्रभुले तिमीलाई जा भनेको छैन, खडा हो, हाम्रो चर्चले तिमीलाई मिसनरी पठाउँछ, सहायता गर्छ। कोही पनि उठेन, कोही उठेन। अनि कसरी सुसमाचार पल्लो छेउसम्म पुग्छ? ल मिसनको लागि दिउँ भन्दाखेरि कोही पनि उठेन। हलचल काट्यो भने रगत आउँदैन होला बरु, सबै दिनुभन्दा त सबै पहेँलै भइगयो, रगत आउँछ त भएन, रगत आउँदैन नि, अब सबै पहेँलै भइगयो। हाम्रो कारणले सुसमाचार संसारमा नगएको, अरूको कारणले होइन, हाम्रो कारणले। नम्बर 1, हामी जान तयार छैनौँ, जान तयार छैनौँ। नम्बर 2, प्रार्थना गर्न पनि तयार छैनौँ। नम्बर 3, दिन तयार छैनौँ। एक दिन हामी मर्छौँ, परमेश्वरले हामी उद्धार गुमाउँदैनौँ होला, तर माथि हामी इनाम रहित हुन्छौँ। त्योभन्दा साह्रो कोसिने कुरा, हिन्दीमा कोस्ना भन्छ नि, आफूलाई हीन भावना लाग्ने, स्वर्गमा त्यो ठुलो कुरा हुन्छ। किन मैले पृथ्वीमा परमेश्वरको राज्य बढाउने केही पनि गरिनँ, केही पनि गरिनँ। इभन कतिले प्रार्थना पनि गर्दैन, आफ्नो आफ्नो परिस्थिति, आफ्नो वरिपरि मात्र प्रार्थना गरेको हुन्छ। त्यस कारणले हाम्रो कमिटमेन्ट के हुनुपर्छ? परमेश्वरलाई भित्री हृदयबाट भित्री सारा मनबाट, सारा बलबाट अनि हामीसँग भएको सबै कुराहरूबाट उहाँलाई सम्मान दिने हुनुपर्छ। आज हामीले सुसमाचार लगेनौँ भने संसारले लाँदैन। संसारको इच्छा के छ त? क्रिस्चियनहरूले सुसमाचार नलाइजोस्, आफ्नो छोराछोरीलाई पनि चर्च नलाइजोस्, आफ्नो छोराछोरीलाई पनि उनीहरू जस्तो क्रिस्चियन नबनाओस् भन्ने छ। आज हाम्रो लडाइँ धेरै चौतर्फी छ लडाइँ। अहिले इजरायलको लडाइँ 7वटा फ्रन्टमा छ अरे। हाम्रो लडाइँ त्योभन्दा धेरै छ। हाम्रो लडाइँ घरको चुला चौकादेखि सुरु हुन्छ, अनि हाम्रो त्यहाँदेखि घरदेखि घरभित्र परिवारमा, बाहिर, अनि हाम्रो लडाइँ केसँग छ? रगत र मासुको लडाइँ होइन, अन्धकारको शक्तिको विरुद्धमा हो। स्वर्गीय स्थानमा शैतानले खटाएका दुष्टका आत्मिक सेनाहरू, शक्तिहरू, प्रधानताहरूको विरुद्धमा। अनि यो यिनीहरूलाई एटम बमले जित्दैन, शैतान डराउँदैन। शैतान तपाईँसँग डराउँछ, तपाईँको जीवनीबाट, उहाँ तपाईँको आज्ञा पालनबाट डराउँछ, अनि तपाईँको प्रार्थनाद्वारा सँग डराउँछ, अनि तपाईँको हातमा भएको तपाईँको पैसासँग डराउँछ। के तपाईँको पैसा रक्सी खानु दिनुभयो भने त्यो शैतान रमाउँछ, ताली बजाउँछ, अझै भोलि अलिक ज्यादा दे भन्छ। तर तपाईँको पैसा परमेश्वरको राज्य बढाउनेमा गयो भने सानै पैसा होस्, शैतान डराउँछ। अनि शैतानले तपाईँलाई त्यो दिनु नसक्ने बनाउन प्रयास गर्छ। जति उठ्नुहुन्छ शैतानले खुट्टा तान्छ। त्यस कारणले एउटा निर्णय हामीले गर्नुपर्छ।